यहाँ बस्यो कति साल आया, यहाँ कति बसे, यहाँ तराई आएको।
भन भन।
हाल्लाई हो रे, केही सुच्या काम केही भएन। अब के हो त्यहाँ, कोही आएको छैन अहिलेसम्म त। आज मात्रै यो पत्र दिएको छ। केही न भइआछ, भयो पनि भन्न, केही नै गरे आछ, भन्या मात्र छ, भन्या कुरा पुरा भया छैन। फरक त अब कति होला है, फरक त भया होला।
अब यो चुनाव हाम्रो यही फागुन 21 गते हुन गइरहेको छ। तर अब यो नियमसङ्गत हिसाबले चुनाव हुन्थ्यो भने अबको 2 वर्षपछि हुनुपर्ने हो। 5-5 वर्षको अन्तरमा चुनाव हुने गर्दछ नेपालमा। तर विशेष परिस्थितिका कारणले गर्दा जेनजी आन्दोलन भयो र त्यही आन्दोलनको कारणले गर्दाखेरि चुनाव 2 वर्ष ओर धकेलिएको छ। र जनतामा चाहिँ अब राजनीतिक दलप्रति त्यति धेरै विश्वास छैन तपाईँको। किन भनेपछि अब 46 सालदेखि लगभग 35-40 वर्षको अवधिमा हामीले विभिन्न राजनीतिक दलहरूलाई हेऱ्यौँ, तर उनीहरूबाट जति काम गर्नु पर्थ्यो त्यो अनुकूलको उनीहरूले प्रतिफल दिन सकेनन् र जनतामा निराशा छ। अब आउनेले पनि त अब यस्तै त हो नि भन्ने किसिमको एक चिजको मनोभावना छ मान्छेलाई। जनतामा चाहिँ त्यति उत्साह छैन। तर राजनीतिक दलहरू
यो उत्साह चाहिँ किन घटेको होला खास गरी?
उत्साह घट्ने कारण चाहिँ मुख्य के हो भन्नुहुन्छ भने अब राजनीतिक दलहरूले अब जनतालाई जे जति सेवा सुविधा दिनुपर्ने हो, शिक्षाको क्षेत्रमा, रोजगारीको क्षेत्रमा, सडकको क्षेत्रमा, सञ्चारको क्षेत्रमा, कृषिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा नेपाललाई जुन स्थानमा पुर्याउनु पर्ने हो त्यो स्थानमा उनीहरूले पुर्याउन असफल रहे। हुन त केही काम त गरेका छन्, तर जति काम हुनुपर्ने हो नेपालमा त्यति काम हुन सकेन। र यहीको कारण हो हाम्रो देश अब एसियाको चौथो गरिब मुलुक हुनुको कारण पनि यो राजनीतिक अस्थिरता प्लस यो राजनीतिक दलहरूले गरेका गतिविधिहरू कारणले गर्दाखेरि हो। र उनीहरूले जति काम गर्नु पर्थ्यो, जनताबाट राजस्व लिएर जति जनताको हकहितमा काम गर्नु पर्थ्यो त्यति काम नगरेको कारणले गर्दाखेरि जनतामा एउटा वैमनस्यता पैदा भएको हो।
केही छैन, केही परिवर्तन छ। ऊ त्यो गोपी हमालले अलिअलि परिवर्तन गर्यो, हो त्यस्तो परिवर्तन गर्नेलाई दिनुपर्छ। कति मेयर आए गए, कसैले केही गरेको थियो? तपाईँहरूले मात्रै देखेको थियो नि। कसैले केही गर्यो? हो त्यस्तो गर्नेलाई दिनुपर्छ, बालेनलाई दिनुपर्छ, रविलाई दिनुपर्छ, गर्नेलाई दिनुपर्छ। यी फटालाई दिएर कामै छैन नि, फटा हो।
अब यो पूर्वका एजेन्डाहरू जो नेताहरूले ल्याउनु भएको एजेन्डाहरू हो, त्यसमा 100मा 90% पनि पुरा भएको छैन। जनताले कुनै सुख सुविधा भोग गर्न पाएको छैन। यिनीहरूले आफ्नै पेट भरे, आफ्नै दुनो सोझ्याए होइन। यिनीहरूले अकुत सम्पत्ति कुम्ल्याए, देशको देश धरापमा पारे र आउने एजेन्डा, आउने उम्मेदवारहरूको एजेन्डा मेरो हातमा पढिसकेको छैन, खालि एमालेको मात्रै छ। अब अरूको पढेपछि केही विस्तारमा भनौँ।
भत्ता लगायो भने बढी भत्ता बढाउन भन्दाखेरि क्याको जत्नै त्यो उत्नै छ अरे। हिजोमाका खुन्या पनि दियो के गर्ने, केही विकास गर्दाखेरि तब हुँदैन नि। अब परिवर्तन भयो केही बुझ्यो पहिले त केही गरेन। हातले रोड बुझाउन भनेर आफ्नै आफ्नै ठौरो लग्यो, हाम्रो ठौरो केही हुन्थेन। लाइट लगायो भने पुजी।
नीति 365, निरन्तर तपाईसँगै।